पनि खानु पर्यो। टिपेर खाएको क्या भर्खर। अनि के यहाँ चारो पखाएको थियो। खाऊ खाऊ।
खाऊ खाऊ।
नमस्कार, फेरि पनि आयो साथीभाइ हो, म सुन्तली मुकबाङ तपाईँहरूको माझमा। आज पनि यी सबै परिकार लिएर आएको छु, खाँदै भन्दै गर्छु है त, सुरु गर्छु ल। ए सिस्नु र मकैको भात, कतिले त के को भात के को भात भन्नुहुन्छ होइन, तर यो चाहिँ मकैको भात अनि सिस्नु। ओहो ल, मकैको भात र सिस्नु हो। अलिकति पुदिना लाएर अचार बनाएको छु, कस्तो हुन्छ अब खाएँ त ल, सुरु गरेँ। वाउ, यस्तो त हुन्छ। त्यत्रो भात त मलाई त 3 दिनमा पनि खाइसक्दैन भन्नुहुन्छ, म चाहिँ थपेर नि खाइदिन्छु। सिस्नु चाहिँ आजभोलि त बर्खा हो नि त, पानी परेर राम्रो हुन्न कि भनेको, लास्टै राम्रो हुँदो रहेछ, झन् पो राम्रो हुँदो रहेछ। ल, पुदिनाको अचार पनि खानु पऱ्यो। वाउ, पनि खानु पऱ्यो।
कस्तो मिठो भएछ सिस्नुम त। बाबरी हालेर अचार बनाएको कस्तो मिठो भएछ झन्। गर्मीले पसिना पसिना भएको।
सिस्नु त त्यसै पिउँ जस्तो भएछ। ओइ लामो हात भएर कता कता ठोकिनु पुग्छ। कस्तो मिठो भएको। ल चाटी चाटी खायो आज। चाटेरै खुवाउँछ रहेछ। आम्माम, कस्तो मिठो रहेछ। ल अचार यति उब्रियो, सिस्नो यति उब्रियो। अनि अब काँक्रा सलाद चाहिँ बिस्तारै खान्छु। भात यी चाटी चाटी, चिप्ले भेन्टी सलाक सुलुक फ्राई गरेको। अब चाहिँ यो पानी नि कसरी खुवाउँ जस्तो भयो होइन। अब तपाईहरुले सुन्तली मुकबाङलाई मन पराउनुहुन्छ र माया गर्नुहुन्छ भने चाहिँ धेरैभन्दा धेरै सेयर, लाइक, सब्सक्राइब गरिदिनु नभुल्नुहोला र धेरै माया गरेर धेरै मानिसहरूको अगाडि पुर्याइदिनु होला भन्ने म बिन्ती अनुरोध गर्दछु। अब फेरि अर्को भिडियोमा भेटौँ भन्दै फेरि पनि बाई बाई गर्दछु है। बाई।